हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढलो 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 ढलिहाल्यो। अब ताङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ। अस्ति दिन मैले साथीहरूलाई भनेँ, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ, फेरि अर्काले काम गर्दैन, ढल्छ भने नि भन्ने हो, त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धियो नि, होइन भनिराखेको छ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजी नै आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर भुरभुरा हात लाएर फेरि बिचराहरू कचक्क बसे, हल्ला गर्ने। त्यति चाहिएको छ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि कक्र्याक्कै मुला धुचुक्कै भुरभुरा हात लाएर। कति विदेशतिर कति जनसङ्ख्या भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका, जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। अब तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन। अब अर्को वर्षबाट त धेरै सहुलियतका ऋण अथवा यस्ता खालका धेरैवटा कुराहरू, अनुदानका कुराहरू, त्यसमा धेरै कटौती, धेरै न्यून हुन्छ। अल्पविकसित भनेर जुन पाएको थियो त्यो डेभलपिङ भनिसकेपछि त्यो नपाउन सक्छ, अर्थात् पाउँदैन। हाम्रो स्थिति त यही छ नि त। यस्तो स्थितिमा अब सहयोग नपाउँदाखेरि, अनुदान नपाउँदा, सहुलियतका ऋण नपाउँदा पनि हामीले सामना गर्छौँ भनेर नै अगाडि जानुपर्छ। त्यसकारण हामी अर्को वर्षबाट फरक परिस्थितिमा पुग्छौँ। अहिलेदेखि नै अब अर्को वर्ष अल्पविकसितबाट चाहिँ जाने भएको हुनाले, घट्ने भएको हुनाले अहिलेदेखि नै त्यस प्रकारका लक्षणहरू देखिन थालेका छन्। अर्को वर्ष हाम्रो एलडिसीको अध्यक्षता पनि स्वतः समाप्त हुन्छ, किन हामी नै एलडिसी रहँदैनौँ। यो नराम्रो कुरा होइन, तर फेरि पनि एउटा फोरम त हामीले युज गर्छ नि। त्यसपछि हामीले नयाँ फोरमहरू, नयाँ इन्टरनेसनल फोरमहरू, नयाँ सहकार्यका फोरमहरू खोज्नुपर्छ। नयाँ रिजनल, नयाँ इन्टरनेसनल फोरमहरू खोज्नुपर्छ। नयाँ सहयात्री र साथीहरू खोज्नुपर्छ आर्थिक विकासका लागि। यी पक्षहरूमा मान्यजीहरू